आदरणीय मित्रहरू नमस्कार। आज मैले समाचार हेर्ने क्रममा वर्तमान सरकारले भनौँ प्रचण्ड देउवाको वर्तमान सरकारले विगतमा बनेको भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज गरिएको भन्ने कुरा बुझ्नमा सुन्नमा आएको छ। त्यसैले म त्यसैसँग सम्बन्धित भएर बोल्न गइरहेको छु। भूमिहीन सुकुम्बासीहरू विगतदेखि नै भनौँ राजतन्त्र पञ्चायती व्यवस्थाको समयमा नै आफूहरूले भोगचलन गर्दै आइरहेको जग्गा जमिनहरूलाई त्यतिखेरका ठुल्ठाली मालिकहरूले आफ्नो नाउँमा पार्ने, त्यतिखेरका ठुल्ठालोहरूले नापी नै गर्नुपर्दा पनि 30-32 सालको कुरा हो, नापी गर्दा पनि 15-20 जना परिवार भएको मानिसलाई पो चाहिँ 1-2 रोपनी जमिनको नापी गरिएको र आफू जो शोषक सामन्त ठालुहरू छ, जो चाहिँ पञ्चायती व्यवस्थाका मतियारहरू थिए, राजतन्त्रवादीहरू थिए, उनीहरूको नाममा चाहिँ हजारौँ हजार बिघाहरू, हजारौँ हजार रोपनीहरू दर्ता गरिएको थियो। फलस्वरूप नै झन्झन ती उत्पीडित मानिसहरू पछिल्लो अवस्थामा आएर भूमिहीन सुकुम्बासीहरू बन्न पुगेको छ। त्योभन्दा अगाडि कोही पनि सुकुम्बासी थिएनन्, कोही पनि भूमिहीन थिएनन्, सबै बराबरी नै थिए। सबैले खन जोत भोग गरेर आफूले उत्पादन गरेर कमाइ गरेर खानुपर्ने अवस्था थियो र सबैले त्यसै गर्थ्यो। त्यही क्रममा जो त्यतिखेरका मजदुरहरू भनौँ जङ्गल फडानी गरेर जग्गा बनाएको थियो, खेत बनाएको थियो, 30-32 सालभन्दा अगाडिको कुरो, यो झन्डै यो राणाकालीन अवस्थादेखि चल्दै आइरहेको कुरा हो। जमिन सबैको थियो, कोही पनि जमिन बिनाका मानिस थिएन नेपालमा। पछि यो व्यवस्था त्यतिखेरको त्यो व्यवस्थाको कारणले नै मानिसहरू झन्झन उत्पीडित हुँदै कालान्तरमा आएर भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी बन्न पुगेको छ। ती भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीहरूले पनि निरङ्कुश पञ्चायती व्यवस्था र राजतन्त्रको अन्त्यको लागि ठुलो योगदान गरिएको छ। ठुलो योगदानको फलस्वरूप नै ती व्यवस्थाहरू हटेर गयो र नयाँ व्यवस्था अहिले छ। त्यो नयाँ व्यवस्था, यो लोकतान्त्रिक व्यवस्था भनेको सबै भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासी लगायतका सबै देशवासी नागरिकहरूका हुन्। नागरिकहरूको यो सरकार हो भने यो सरकारले विगतमा बनाएको आयोग विघटन गर्नु हुँदैन थियो, ताकि राम्रो काम गरिरहेको छ। नराम्रो काम गरेको आयोग भए खारेज गर्नु जायज थियो। जब राम्रो काम गर्दैछ ती भूमिहीन सुकुम्बासीहरूले, अव्यवस्थित बसोबासीहरूले आफूले जोत भोग कमाइ गरिरहेको जग्गा जमिन जहाँ छ त्यहीँ नाप नक्सा तयार पारेर लाल पूर्जा वितरण गर्न खोज्दै थियो कमरेड केपी ओलीको सरकारले। झन्डै 2/3 सरकार नेकपाको सरकारले देवी गेवालीको नेतृत्वमा बनेको भूमि समस्या समाधान आयोगले त्यो काम गर्दै थियो र अहिले सरकार फेरिएको छ, परिवर्तन भएको छ। यो सरकार प्रचण्ड र शेरबहादुर देउवा मिलेर प्रचण्ड देउवाको सरकार बनेको छ। यो सरकारले विगतमा राम्रो काम गर्दै गरेको, जो नापी नक्सा तयार गरेर लाल पूर्जा वितरण गर्न खोजिँदै थियो, त्यो कामलाई निरन्तरता दिनु पर्थ्यो।
निरन्तरता दिएको भए भूमिहीन सुकुम्बासीहरूले आफूलाई गर्वको महसुस गर्थ्यो र आफूले पनि लोकतान्त्रिक व्यवस्था ल्याउनको लागि सहयोग पुर्याएकोमा आफूले आफूलाई मालिक हुन पाएकोमा यो सरकारप्रति धन्यवाद दिन्थ्यो होला। तर अहिले यो सरकार त्यो आयोग खारेज गरेर मात्रै होइन कि जहाँ बसिरहेको छ त्यही ठाउँबाट समेत ती भूमिहीन सुकुम्बासीहरूलाई हटाउनको लागि सरकारले भित्रभित्र अभियान चालिरहेको छ। यसले यो कुरा बुझ्न सकिन्छ, यो आयोग विघटन गरेर अरू कुनै मानिस आएर फेरि त्यही काम गर्छ भन्ने छैन। त्यसैले म यसै मार्फत पनि यस कामको, यो विघटन गर्ने कामको घोर भर्त्सना गर्न चाहन्छु। यहाँहरू मित्रहरूले पनि यसको सर्वत्र घोर भर्त्सना गर्नुहुनलाई पनि अनुरोध गर्दछु। किनभने सुकुम्बासीहरू, भूमिहीनहरू, अव्यवस्थित बसोबासीहरूलाई सरकारले जग्गा खोजेर दिनु पर्दैन थियो। ऊ आफूहरू बसिरहेकै, आफूहरूले भोग चलन कमाई, खेती कमाई गरिरहेकै जमिनलाई मालिक बनाउनु मात्रै खोजिएको थियो त्यो आयोगले, ताकि कुनै कुनैलाई चाहिँ आफूले भोग चलन गरिरहेको जग्गा जमिन पनि नभएको अवस्थामा छ, बसाइ नै अहिले बसिरहेको ठाउँबाट सर्नुपर्ने अवस्था छ, त्यस्तै प्राकृतिक प्रकोपहरू हुने अवस्था छ भने मात्रै कुनै सरकारी जग्गा, अहिले नै जग्गा खोजेर त्यहाँ बसोबास सार्ने कुरा थियो। यो देशमा भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूले बस्ने हक छैन, बस्न पाउनुपर्छ कि पर्दैन? सुकुम्बासीहरू अहिले नै जग्गामा बस्यो भने पनि त्यो कसको जग्गा हो? त्यो हाम्रै सरकारको जग्गा होइन कि विदेशी सरकारको जग्गा हो? नेपाल सरकारको जग्गा हो भने अहिले निमा बसिरहेको मानिसहरूलाई किन उठीबासको कुरा गर्दैछ? कहाँ सार्ने? शोषक र सामन्तहरूले त हजारौँको बिघामा जमिनहरू किन्छ होला, हजारौँको रोपनीमा जमिनहरू किन्छ होला, व्यवस्थित सहरहरूमा बसोबास गर्छ होला व्यवस्थित ढङ्गले, र ती दुखी गरिबहरू उत्पीडनमा परेकोहरूलाई मुक्ति दिलाउनको लागि थोरै भए पनि राहत दिनु पर्दैन? राहतको व्यवस्था गर्न लाग्दै थियो त्यो आयोगले, भूमि सम्बन्धी समस्या समाधान आयोग जो देवी ज्ञवालीको नेतृत्वमा थियो, त्यही आयोगलाई खारेज गर्दैछ अहिले। आज देशैभरिका झन्डै 50 लाख सुकुम्बासीहरू, भूमिहीनहरू, अवस्थित बसोबासीहरूले के महसुस गरिराख्नु भएको छ कि यो सरकार हाम्रो लागि होइन, यो सरकार त शोषक सामन्तहरूको लागि बन्दैछ, अहिले यो सरकार दलालहरूको लागि बन्दैछ, नोकरशाही सरकार बन्दैछ, निरङ्कुश बन्दैछ भन्ने महसुस भइरहेको छ। यो सरकारले भूमिहीन सुकुम्बासीहरूको लागि के डिजाइन ल्याइरहेको छ, के राहत ल्याइरहेको छ? त्यो राहत अझ बताउनु पर्यो। त्यो विघटन गर्ने मात्रै होइन, निरङ्कुश सरकारले क्रान्तिकारी काम विघटन गर्छ भनेर सबैलाई थाहा छ। आज विघटन गरियो भने फेरि पनि बनेको आयोग कस्तो खालको बन्छ? कतै ती शोषक सामन्तहरूको हातमा लाल पूर्जा पार्ने खालको आयोग बनाउनु त होइन।
कतै ती घुमीफेरी त्यो हिजोको शोषक सामन्तहरू नै ती जमिनको मालिक भएर आउने होइन। त्यस्तो खालको व्यवस्था सिर्जनाका लागि यो आयोग गठन गरिएको, आयोगलाई विघटन गरिएको होइन। यही प्रश्न राख्न चाहन्छु। यहाँहरूले पनि आआफ्नो ठाउँबाट, आआफ्नो बस्तीहरूबाट यो आयोग विघटन गरियो, यसको सर्वत्र सबैले घोर विरोध भर्सना गर्नुपर्दछ। सबैले यो अर्थमा विरोध गर्नु पर्दछ कि यो सरकारले कहिले गरिबहरूको लागि मुक्तिको आवाज दिलाउन सकिन्छ। आफूहरू मात्रै सरकारमा बसेर तलब भत्ता पचाउनका लागि दुई दुई पटक विघटन गरिएको संसदलाई पुनर्स्थापना गरेर त्यहाँ लडाइँ झगडा गरी बसेको होइन। अनि लडाइँ झगडा गरेर त्यसपछि बनेको सरकार, त्यो सरकारले पहिलो काम भूमि सम्बन्धी समस्या समाधान आयोग विघटन गर्ने काम हो। त्यो हो गतिलो काम। यही प्रश्न म यहाँबाट राख्न चाहन्छु। यहाँ मित्रहरूले पनि मेरो यो भनाइलाई लाइक, सेयर, कमेन्ट गरेर सबै मित्रहरूमाझ पुर्याइदिनु हुनुको लागि अनुरोध गर्दै मेरो छोटो भनाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।